होइन, त्यो सिम्पल कुरो थियो के भने अब यो कम्पनीबाटै आइरहेको विषय थियो। हामी सङ्ख्यामा धेरै भयौँ, जसले गर्दाखेरि बजारमा अस्वस्थ प्रतिस्पर्धा बढ्यो होइन। अब यसमा तपाईँको चाहिने उधारोमा बिमा गर्ने, ब्याकडेटमा चाहिने बिमा गर्ने, तपाईँको चाहिने अब यो चाहिने क्यासब्याक गर्ने, यस्ता खालका विकृतिहरू एकदम थोरै रेटमा चाहिने बिमा गर्ने, यो विकृतिहरू छन् भन्ने कुरो चाहिँ हाम्रा इन्सपेक्सनबाट पनि देखिएको थियो र यो कम्पनीहरूबाट पनि हामीले मिटिङ गर्दाखेरि आइरहेको विषय थियो। अब नेपालमा कति सङ्ख्यामा बिमा कम्पनीहरू हुनुपर्छ भन्ने कुरोको अध्ययन नभएर चाहिँ बिमा कम्पनीका लाइसेन्सहरू जारी भएको देखिन्छ। यसले पनि एउटा अर्को समस्या थप्यो। र अर्को कुरा के भने अहिले अब हामी चाहिँ क्रमशः यो रिस्क बेस्ड क्यापिटलमा जान थालेका छौँ होइन। यो चाहिँ नि जोखिममा आधारित पुँजी बनाउनु पर्यो, किनभने अब कम्पनीहरूले चाहिँ नि पुँजी सानो राखेर जति पनि रिस्क बेहोर्न सक्ने अवस्था चाहिँ नै भएन। र यो पुँजी जुन अहिलेको 1 अर्बको पुँजी छ नन लाइफमा र 2.5 अर्बको पुँजी लाइफमा छ, यो 5 वर्ष अगाडि गरेको निर्णय थियो। अब यो सबै कुरालाई समग्रमा राखेर हामीले हेर्दाखेरि के देखियो भने यो पुँजी अपर्याप्त भयो। कम्पनी तपाईँको चाहिँ क्यापासिटेट नहुने भने उसले क्लेम पनि तिर्न सक्दैन, उसले धेरै रिस्क पनि लिन सक्दैन र बजार चाहिँ तपाईँको चाहिँ धेरै ठुलो विस्तार हुन सक्दैन भन्ने भइसकेपछि पुँजी वृद्धि गर्नु पर्यो भन्ने हामी निर्णयमा पुग्यौँ। र पुँजी वृद्धि गर्दा कति गर्ने भन्दाखेरि अब कमसेकम पनि 5 अर्ब रुपियाँ चाहिँ लाइफको हुनु पर्यो, ठुलो कम्पनी हो, उसको जोखिम पनि बढी हुन्छ। र 2.5 अर्ब रुपियाँ चाहिँ नि नन लाइफको गर्नुपर्छ भनेर हामी निर्णयमा पुगेपछि हामीले त्यही नै चाहिँ पत्राचार गरे हो। र त्यो हामीले टाइम चाहिँ तोकिदियौँ, त्यो पैसा चाहिँ तिमीले चैत्र महिनाभित्रमा पुर्याउनु पर्यो। हामीले त्यहाँ चाहिँ खै पनि मर्जरको कुरो गरेका छैनौँ। अब यसपछि चाहिँ अब पैसा पुर्याउने भन्ने कुरो कम्पनीले मुनाफा गरेछ, सेयर होल्डरलाई राम्रो मुनाफा दिइरहेछ वर्षेनी भने पैसा थप्छ मान्छेले। अब मुनाफा त कसैले दिन सकेका छैन, अब त्यो केसमा पैसा थप्ने भनेको अब तपाईँको चाहिँ बुद्धिमानी पनि भएन। त्यस कारणले अब भनौँ न लाइक माइन्डेड कम्पनीहरू एक ठाउँमा तपाईँहरू जोडिनुहोस् न त, यसले तपाईँहरूको पुँजीको आवश्यकतालाई पुरा गर्छ, कम्पनीको साइज पनि ठुलो हुन्छ, तपाईँहरूले चाहिँ नयाँ पुँजी चाहिँ ल्याउनु पर्ने अवस्था पनि रहँदैन भनेपछि त्यो कुरोमा धेरै कम्पनीहरू सहमत भएर अहिले तपाईँले भने जस्तै 19वटा समग्रमा कम्पनीहरू मर्जरको लागि हामी कहाँ निवेदन दिएर चाहिँ सहमति लिएर जानुभएको छ। मलाई लाग्छ अझ पनि कम्पनीहरू आउनुपर्छ, अझ पनि आउनुपर्ने बाँकी छ, किनभने अब अर्को विकल्पै छैन। दोस्रो कुरो के भने तपाईँलाई म 100% चाहिँ राइट दिँदैन, म यो बजार बिगार्न म दिँदैन होइन। अनि तपाईँहरूले म माथि के प्रत्यार गर्नु पर्यो भने मेरो पालामा चाहिँ नि यस्ता लाइफ र नन लाइफका ठुला कम्पनी म लाइसेन्स दिँदैन भनेपछि अब कुरो अब अगाडि बढिया छ। यसमध्ये त अब एउटा कम्पनी तपाईँको दुईवटा कम्पनी त संयुक्त रूपमा कारोबारै भइसक्यो। अब कतिपय कम्पनीहरू तपाईँको पाइपलाइनमा छन्। अब कम्पनीहरूले चाहिँ त्यो गर्नुपर्ने डिडिए र लाइफतर्फ तपाईँको गर्नुपर्ने यो एक्चुअरीको भ्यालुएसनहरूको काम भइरहेछ। मलाई लाग्छ अब यो राम्रै होला, किनभने कम्पनीको हितमा पनि हुन्छ। अब नियामकले चाहिँ खोजिरहेको पुँजी चाहिँ नि के आधार छ पुँजी चाहिन्छ भनेर, किनभने भोलि तपाईँले चाहिँ नि यही बजारमा यतिकै प्रतिशतमा बसेर तपाईँले व्यवसाय सञ्चालन गर्न सक्नुहुन्न, यसको हिस्सा त सबैले पाउनु पर्यो नि, यो गरिबसम्म पनि पुग्नु पर्यो। त्यसको लागि हामीले यत्रो प्रयास गरिरहेका छौँ, हामी चाहिँ पालिका पालिकामा पुगेर अनि कन्भिन्स गर्दैछौँ। अब त्यस कारण त्यो बजार विस्तार भएको बजारलाई तपाईँले केटर गर्नको लागि पनि तपाईँको पुँजी चाहिँ तपाईँसँग पर्याप्त हुनु पर्यो अहिलेलाई, यो पनि अन्तिम होइन, यो अहिलेलाई। त्यो हिसाबमा हामी अगाडि बढेका छौँ र मलाई के लाग्छ भने आउने आश्विन कार्तिक मङ्सिर यो चाहिँ नि कम्पनीहरू अब यो यति प्रोसेसमा टाइम पनि लाग्छ र हामीले भनेको चैत्र मसान्तभन्दा अगाडि नै कतिपय कम्पनीले पुँजी पनि पुर्याउनु होला र धेरै कम्पनीहरू मर्जरमा जानुहुन्छ। चैत्रसम्ममा हामीले पुँजी पुर्याउने प्रयास गरिसकेपछि नपुगेको 5%, 10%, 15%, 20% यस्ता चाहिँ यतिसम्मको चाहिँ हामी राइट इस्यु गर्न दिउँला, त्योभन्दा बढी त राइट हुँदैन। बोनस पनि राख्नु पऱ्यो, त्यहाँ सबै थप्नु पऱ्यो होला। त्यो पनि मैले 25% भनेको अफ ह्यान्ड भनेको तपाईँलाई होइन, यो पनि म त्यो पनि दिने पक्षमा चाहिँ छैन। कम्पनीले आफ्नो क्षमता बढाउनु पऱ्यो होइन, र राइट पनि तपाईँको बिक्री किन हुँदैन भने कम्पनीले चाहिँ नि पैसा आर्जन गरेर मुनाफा दिए पो राइट बिक्री हुन्छ नि। तपाईँले काल्पनिक तपाईँको चाहिँ नि सेयरको मूल्य बनाउनु भएको छ भने होइन, अब अहिले यथार्थ आइरहेको छ, तपाईँ हेर्नुहोस् बजारमा कसैले के गरेको त होइन। यथार्थ के हो भने कम्पनीले आफ्नो चाहिँ नि गरेको कारोबारको सङ्ख्या जतिसुकै देखाए पनि उसले आफूले दिनुपर्ने चाहिँ नि मुनाफा वितरण गर्न सकेको अवस्था छैन। अब मुनाफै नदिने कम्पनीमा कसले लगानी गर्ने हो? त्यसले गर्दाखेरि पनि राइटमा धेरै चाहिँ हामीले फोकस गर्नुहुन्न भन्ने मेरो भनाइ हो। अब मर्जरको एउटा प्रक्रियामा प्रवेश गरिसकेपछि अब म मर्जरमा गर्दिनँ भन्ने हो भने नगर्न पाउँछ, पुँजी पुर्याउनु पर्यो, पुँजी पुर्याउनु र पुँजी पुर्याउन सकेन भने त्यसको अरू उपचार हुन्छ। हामीले भनिरहेको छौँ पुँजी पुर्याउनु पर्यो। अब तपाईँ आफैले भन्नुहोस्, मलाई जवाब दिनुहोस्, एउटा लाइफ इन्सुरेन्स कम्पनी 5 अर्ब रुपियाँको बन्यो, अर्को लाइफ इन्सुरेन्स 2 अर्ब रुपियाँ ल्याएर बसेको छ, यसले कति कारोबार गर्न पाउने हो? 5 अर्बको बराबर कारोबार त्यसले गर्न पाउँदैन, त्यस कारणले कारोबार रोक भन्नुपर्छ मैले।
सेम केस तपाईँको चाहिँ नन लाइफमा पनि जान्छ, 1 अर्बको र 2.5 अर्बकोमा त धेरै फरक हुन्छ। त्यो त्यस्ता खालका मेजरहरू पछि आउँछन्, तर अहिले त्यो आइहाल्ने बेला भएको छैन। त्यस्तो पनि होइन। सूर्य लाइफको बारेमा उठाउनु गर्नुभयो होला तपाईँले, होइन? मलाई लाग्छ सूर्य लाइफ र तपाईँको चाहिँ नि यो ज्योति लाइफमा ठुलो तपाईँका चाहिँ प्रमोटरहरू केही मात्रै छन् जो सहमत छन्, यसलाई चाहिँ मर्ज गरिदिनुपर्छ भनेर सहमत छन् र त्यो बेहोराको चिठी हामी कहाँ आएको पनि छ। अब पहिला बोर्डले चाहिँ निर्णय गर्यो, पछि गएर उहाँहरूले चाहिँ के अरे आफ्नो साधारण सभाबाट अनुमोदन गराउने विषय हो यो, होइन? अब साधारण सभा पनि कल गरिसकेकै विषय छ। त्यस कारण त्यो ठुलो समस्या भएन। समस्या के हो भने हामीले दुईवटा चाहिने कम्पनी मिल्दाखेरि मन मिलायो कि मिलाएन भन्ने समस्या हो। मन मिलाएको छ भने जम्मै कुरा मिल्छ, होइन? मन मिलाएको छैन भने तपाईँले नाम मिलेन, यसको चाहिँ यसको पुच्छर मिलेन, यसको टाउको मिलेन, यसको सिङ मिलेन भन्ने कुरो हुन्छ, होइन? त्यो बहाना चाहिँ त्यो बहाना चाहिँ यहाँ नआओस्। भर्खर तपाईँको प्रश्नको उत्तर दिएँ, मेरो पालामा लाइफ र नन लाइफको ठुला कम्पनीको 5 अर्ब र 2.5 अर्बको कम्पनीको लाइसेन्स जाँदैन, मेरो पालामा जाँदैन।
जाँदैन।
र मैले सकेसम्म अब चाहिने लाइसेन्स यस्ता ठुला कम्पनीको 5 अर्ब र 2.5 अर्ब जाने कम्पनीको लाइसेन्स दिनु पऱ्यो भने बजार अध्ययन गरेर बजारले माग गरेपछि बल्ल दिनुपर्ने विधि बनाउनुपर्छ हामीले, होइन? यो होइन कि एउटा म अध्यक्ष आएँ, मलाई जे मलाई म के राजा हो, कानुन त लाग्छ नि मलाई पनि। त्यस कारणले आधार नभएर दिनुहुन्न। त्यस कारण मलाई लाग्छ अर्को आउने 5, 7, 10 वर्ष चाहिँ नि नेपालमा नयाँ कम्पनी चाहिँदैन। मलाई अब तपाईँको चाहिँ कम्पनीहरूकै पनि अब अध्यक्षहरूले सोध्छन्, होइन? म प्रश्न छु मेरो कुरामा के भने मेरो पालामा चाहिँ नि लाइसेन्स जाँदैन र यो लाइसेन्स जानुहुन्न भन्ने विधि बनाएर जानुपर्छ। नेपालमा कतिवटा कम्पनी ठिक हुन्छ भनौँ न, एउटा अप्टिमल लेभलमा चाहिँ नि बसाउने हो भने, नेपालको मार्केटलाई मान्ने हो भने कतिवटा लाइफ इन्सुरेन्स र कतिवटा नन लाइफ इन्सुरेन्समा पुग्छ हामीलाई भन्ने कुराको अध्ययन भयो भने त्यसले भोलिसम्मको लागि तपाईँलाई चाहिँ नि बाटो देखाउँछ। त्यो हामी गर्छौँ। समस्या चाहिँ नि छ कम्पनीहरूमा के छ भने कम्पनीहरूका सिइओहरूलाई चाहिँ नि कम्पनीले चाहिँ नि टार्गेट दिन्छ। अब त्यो टार्गेट पुर्याउने ध्याउनमा, किनभने त्यो टार्गेटमा त्यो कम्पनीको सिइओ वा तपाईँको डिपार्टमेन्टको मान्छेको चाहिँ नि अब उन्नति हुने कि अउन्नति हुने भन्ने कुरो भर पर्छ। अब एक खालको थ्रेट, होइन? अब यसलाई पनि मैले फेयर बिजनेस चाहिँ भन्दैन, एक खालको थ्रेट चाहिँ हुन्छ, होइन? अब यो टार्गेटले गर्दाखेरि चाहिँ नि अब पैसाको भोल्युम हेर्नपट्टि चाहिँ नि कम्पनीलाई आयो कि पैसाको भोल्युम ल्याउनको लागि चाहिँ नि के कस्ता डकुमेन्टहरू, के कस्ता अन्डर राइटिङहरू हुनुपर्छ भन्ने पाटोमा चाहिँ नि कम्पनी कमजोरी रह्यो। अब यो कमजोरी छ भन्ने कुरो हामीलाई थाहा भएर हामीले दुईपल्ट गएको आर्थिक वर्षमा दुईपल्ट अन्डर राइटिङसँग चाहिँ हामीले डिपार्टमेन्ट सबै कम्पनीका अन्डर राइटिङ डिपार्टमेन्टलाई ल्याएर हामीले चाहिँ मिटिङ गरेका छौँ। दुईपल्ट हामीले भनेका छौँ जम्मै कुरोहरू। सिइओहरूसँग 3चोटि 4चोटि मिटिङ भएको छ, होइन? यो सिरियस केस हो। अब हामीले चाहिँ अर्को पनि हेर्नुपर्ने पाटो के छ भने यो सँगसँगै जोडिएर आउँछ सरेन्डर। यो सरेन्डरको केसलाई पनि चाहिँ हामीले एकदमै सिरियसली लिएको छौँ र त्यसको पनि अब चाहिँ अहिलेको पनि सरेन्डर तपाईँको राम्रै भएको छ, धेरै सरेन्डर भएको छ। अब यो सरेन्डर चाहिँ नहुने बाटो के हुनसक्छ र बिमितले चाहिँ नि लाई पनि मर्का नपर्ने बाटो के हुनसक्छ, संसारमा चाहिँ अभ्यास के छ, खास गरेर इन्डिया, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का हाम्रो चाहिँ छिमेकीमा के अभ्यास छ, त्यो हेरेर अब हामीले चाहिँ नि यो सरेन्डरलाई कसरी रोक्नुपर्छ वा सरेन्डर नहुने अवस्था कसरी सिर्जना गर्ने भन्ने पनि बाटो बनाउनु पर्ने अवस्था चाहिँ छ। अब यो सब भनौँ न, यो सबै समस्याहरू गुजुल्टिएर बसेको पचासौँ वर्षदेखिको समस्याहरू हुन्। अब एकैचोटिमा यो सफा पनि गर्न सकिँदैन। अब अलिकति सफाइ त तपाईँको चाहिँ नि यो जब मर्जरमा गएर कम्पनीको सङ्ख्या चाहिँ घट्छ, यसले पनि हाम्रो अलिकति नियामकीय क्षमतालाई बढाउँछ, हामी सबैलाई चाहिँ हेर्न सक्ने अवस्थामा पुग्छौँ। अब यी सबै पाटोहरू अब भनौँ न विभिन्न खालका मेजर्सहरू हामीले ल्याउनै पर्ने हुन्छ। अब हामीले अब यो अन्तर्राष्ट्रिय व्यवसाय भएपछि हामीले मात्रै यसो गर्छौँ भनेर पनि भएन, होइन? यसको लागि चाहिँ तपाईँको अभ्यासहरू के छ, अब तपाईँको चाहिँ विदेशी पुनर्विमकले के भन्छ, कस्ता डकुमेन्ट चाहिन्छ भन्छ, ती जम्मै कुरालाई अब हामीले चाहिँ यो घटनाले हामीलाई पनि झस्कायो। र तपाईँले बिमा समितिको कुरा गर्नुहुन्छ भने मै आइसकेपछि अब तपाईँको चाहिँ यस्ता ठुल्ठुला बिमा गर्दा के के डकुमेन्ट चाहिन्छ, उसका स्रोतको लागि के के चाहिन्छ भनेर बारम्बार यहाँ परिपत्र पनि भएको छ, बारम्बार हाम्रो डिस्कसन पनि भएको छ। तर यो घटनाले त त्यो पालना भएको छैन भन्ने देखिन्छ नि। त्यस कारणले अब यो पालना गर्ने बाटो खोज्नुपर्छ हामीले, होइन? यो यस्तो हो नि, यो लगातारको निरीक्षण भएपछि के हुन्छ भने कम्पनीलाई पनि एक खालको के हुन्छ भने समिति आउँछ, समितिले आएर हेरेपछि अब कैफियत भएपछि फेरि हामीले जवाब दिनुपर्ने हुन्छ, एक खालको चाहिँ नि कारबाही हुनसक्छ भन्ने चाहिँ नि हुन्छ। अब यो वर्ष त हामीले मलाई लाग्छ सबै कम्पनीको दुईपल्ट भ्यायौँ, दुई दुईपल्टै भ्यायौँ स्थलगतै। अब धेरै जसो कम्पनीहरूमा दाबीको समस्या देखिया थियो र त्यो दाबीको समस्या देखिसकेपछि हामीले चाहिँ नि प्रत्येक कम्पनी खास गरेर चाहिँ नन लाइफ दाबी डिपार्टमेन्ट, उहाँको सिइओ, त्यसपछि तपाईँको चाहिँ दाबी हेर्ने तपाईँको यो समिति हुँदो थियो, समितिलाई बोलाएर इन्डिभिजुअली मैले कुरा गरेको हो र उहाँहरूलाई टार्गेट दिएको के भने अब आउने असाढ मसान्तभित्र तपाईँहरूले चाहिँ दाबीलाई घटाएर ल्याउनु पर्यो। मलाई लाग्छ यसपालाको दाबीको हिसाब हेर्दा त राम्रै जस्तो पनि देखिया छ। अब अहिले फेरि हामीले एउटा भर्खरै 2-3 दिन अगाडि एउटा चाहिँ फर्मेट पठाएका छौँ, त्यो फर्मेटमा तपाईँहरूले हामीलाई दिनु पर्यो, कति दाबी थियो, कति तपाईँले क्लियरेन्स गर्नुभयो भन्ने हेर्न खोजिरहेछौँ। र अल्टिमेटली हामीले चाहिने धेरै कुरोहरूको इन्डिकेटरलाई सिइओ भनेको चाहिने कम्पनीको मियो हो, मेन मान्छे हो, उसले चाहिँ डर मान्नु पर्यो के भने मैले कानुनको पालना गर्नै पर्छ, म सुशासनमा बस्नै पर्छ, मैले टाइममा चाहिने तपाईँको स्टेटमेन्ट बुझाउनै पर्छ, मैले टाइममा इन्फर्मेसन दिनै पर्छ, मैले आफ्नो डिपार्टमेन्टलाई चाहिँ चेक गरिराख्नुपर्छ भन्ने कुरो। यी सबै इन्डिकेटरलाई चाहिँ उसको पर्फर्मेन्ससँग हामीले चाहिँ नजोड्ने हो भने अहिले खासै तपाईँको चाहिँ अहिले हामीले गरेको कुरोले चाहिँ खासै धेरै प्रभावकारिता आयो जस्तो मलाई लाग्दैन। एउटाले गरिरहेको छ, अर्कोले गरिरहेको छैन, अनि गरेकोले पनि त्यत्तिकै रिवार्ड छ, नगरेकोलाई पनि त्यही रिवार्ड छ भने अब मोटिभेसनको पाटो रहेन। त्यसैले अब चाहिँ नि नगर्नेलाई कारवाहीमा जानु पर्यो, उसको म्याद थप नगर्ने। अब दोस्रोपल्ट उसलाई चाहिँ हामी सिइओ बनाउन दिँदैनौँ, उसको तलबको चाहिँ वृद्धि आउँछ दिँदैनौँ, तिम्रो पर्फर्मेन्स राम्रो छैन त्यस कारण हुँदैन भन्ने पाटोबाट चाहिँ नि उसलाई हामीले घेर्न खोजिरहेछौँ। अब त्यो पनि प्रयास हामी गरिरहेछौँ। अब एकैपल्ट हात हाल्ने हो भने त फेरि आत्तिएलान् भन्ने पनि छ, तर हाम्रो प्रयास चाहिँ जारी छ, हामी कोही न कहीँबाट ट्याकल चाहिँ गर्छौँ। पहिलो कुरो त के भने बिमा शब्द सबैले सुनेको शब्द हो, तर बिमाको अभ्यासमा धेरै कम मान्छेहरू लागेका छन्। यद्यपि अब अहिलेको पाला चाहिँ हामी चाहिँ 38% हाराहारीमा हाम्रो पेनिट्रेसन लाइफमा देखिन्छ भनेपछि निकै राम्रो छ। म आउँदाखेरि तपाईँलाई थाहा छ 26-27% हाराहारीमा हामी थियौँ, अहिले 38% प्लस छ भनेपछि प्रोग्रेस चाहिँ निकै राम्रो फड्के मार्यो हामीले जस्तो देखिया छ। अब यसको फाइदा पाउनुपर्ने भनेको गरिबले हो कि बिमाको चाहिँ तपाईँको अब राज्यको नीति नै गरिबी निवारण गर्ने नीति छ। अब त्यो नीतिलाई सघाउ पुर्याउनको लागि पनि बिमा एउटा तपाईँको एउटा इन्स्ट्रुमेन्ट हुनसक्छ। त्यो गरिबको घर भत्किसकेपछि त्यही घर बनाउनलाई उसले सक्दैन कि उसले त्यो घर बनाउनलाई उसले लोन लिनुपर्ने हुन्छ, त्यो लोनलाई उसले रिपे गर्न सक्दैन अनि गरिबी बढ्ने भयो। तर उसको यो सानो घरको बिमा छ जसको चाहिँ मलाई लाग्छ कस्ट चाहिँ 200 रुपियाँ पनि नहोला जस्तो लाग्छ कि होइन। त्यो उसको 2 लाख रुपियाँको घर भत्क्यो र त्यसले त्यो चाहिँ नि त्यो 2 लाख रुपियाँ पायो भने बिमाबाट अब उसको गरिबी त बढ्ने भएन नि, गरिबी हामीले स्टेग्नेन्ट बनायो नि, एक ठाउँमा रोक्यौँ नि। अब यी कुराहरू हामीले चाहिँ नि स्थानीय सरकारहरूसँग छलफल गर्न चाहिँ हामीले सुरु त गरेका छौँ। अब गएकै वर्ष पनि हामी 70वटामा पुग्यौँ। अहिले त हामीसँग 3वटा चाहिँ नि हाम्रा कार्यालय पनि स्थापना भएका छन्, उनलाई पनि हामीले त्यो जिम्मेवारी दिएका छौँ। आफ्नो क्षेत्रमा तिमीहरूले चाहिँ नि लोकल गभर्मेन्टले बुझ्नु पर्यो यो बाटो, नगरपालिकाले बुझ्नु पर्यो, उनीहरूले चाहिँ नि अनिवार्य रूपमा बिमा गराउनु पर्यो सक्नेले, नसक्नेको बिमा चाहिँ नि नगरपालिकाले गाउँपालिकाले गरिदिनु पर्यो। त्यो बाटो हामीले चलाउन सक्यौँ भने मलाई लाग्छ बिमामा एकातिर पेनिट्रेसनको हिसाबमा पनि हामी अगाडि बढ्छौँ र सुरक्षा पनि जसलाई दिन खोजेको त्यहाँ दिन सक्छौँ हामी। त्यसलाई इफेक्टिभ बनाउनुको लागि पहिला त उसलाई अलिकति म्यान पावर हामीले दिनु पर्यो। भर्खरै तपाईँको स्थापना भएको हो, अब अलिअलि पैसा राखेर सञ्चालन गरेको, तथापि यसपालाको सबै तपाईँको चाहिँ 800 प्लस अभिकर्ताको तालिम उसले सञ्चालन गर्यो। त्योदेखि बाहेक पनि दुई दुईचोटि मलाई लाग्छ चाहिँ सुदूरपश्चिम प्रदेश अनि त्यसपछि कर्णाली प्रदेश र अरू कुनै प्रदेशमा पनि उसले मोफसलमै गएर तालिम सञ्चालन गर्यो। म आफै पनि पुगेको बेला थियो, पोखरामा पनि गरेको थियो। त्यसलाई चाहिँ अब हामीले हाम्रो चाहिने क्षेत्रमा खडा भएका कार्यालयसँग जोड्नुपर्छ होइन। क्षेत्रले त्यहाँ सबै आयोजना गर्छ, यहाँबाट चाहिने उसले खबर गर्छ, आइएन जान्छ, उसको चाहिने झन्डा मुनि बसेर चाहिने विज्ञहरूले अब तपाईँको तालिम दिने चाहिने कार्यक्रम सञ्चालन गर्नुपर्छ एउटा। दोस्रो उनीहरूले पनि आफ्नो एउटा चाहिने वर्षभरिमा अब के गर्ने भन्ने एउटा कार्ययोजना बनाए जस्तो लाग्छ मलाई। मैले यहाँ डिपार्टमेन्टलाई पनि भनेको छु, मैले ठाउँमा पनि बोलेको छु के भने नयाँ अभिकर्ताको लाइसेन्स दिनुभन्दा पहिला जाँच दिनु पर्यो। पुरानोलाई त अब हामीले के गर्न सकेनौँ होइन, अब पुरानोको नेकै बदली राख्दै जानु पर्यो। तर नयाँ जो अभिकर्ता ल्याउने हो उसले कमसेकम पनि सर्टेन आवरको चाहिने इक्जाम उसले एटेन्ड गरेर चाहिँ उसले पास गर्नु पर्यो अनि बल्ल लाइसेन्सको लागि सिफारिस हुने भयो। अब त्यो पाटोमा पनि काम गर भनेको छु मैले, कति काम भएको छ मलाई थाहा छैन, तर त्यो एउटा जरुरी काम चाहिँ त्यो हो। हामीले अभिकर्तालाई चाहिँ नि वेल नोन बनाइनौँ भने उसलाई चाहिँ बिमाको बारेमा नबुझाएर चाहिँ हामीले लाइसेन्स दियो भने धेरै घटना घट्न सक्छ। ऊ बुझेर जान्छ भने उसका दायित्व, उसका अधिकार, उसका कर्तव्य बुझेर जान्छ भने यस्ता घटनालाई हामीले चाहिँ मिनिमाइज गर्न सक्छौँ भन्ने हिसाबमा चाहिँ नि खोजिरहेको छ। हेरौँ के गर्न सकिन्छ। यो सधैँ चुनौती छ। अर्काको पैसा जम्मा गरेर बस्नु त 30 वर्षसम्मको जिम्मा लिनुपर्ने छ, चुनौती त भइगयो नि। त्यसलाई कसरी प्रोपर च्यानलाइजिङ गर्ने हामीले? उसको पैसाहरू जुन तपाईँको चाहिँ खालि ब्याङ्कमा गएको छ, ब्याङ्कको फिक्स डिपोजिटमा गएर बस्छ होइन। त्यसलाई कसरी च्यानलाइजिङ गर्ने र तपाईँले यसपालिको चाहिँ बजेट वक्तव्य पढेको भए तपाईँलाई थाहा होला के भने दुईवटा खालको बन्ड इस्यु गर भनेर हामीले भनेका छौँ कि एउटा इन्सुरेन्स बन्ड, एउटा महाविपत्ति बन्ड। त्यो इस्यु त्यो गरेर त्यसमा हामीले पैसा हाल्छौँ, बिमाले पैसा हाल्छ र त्यो जति पैसा हाल्छ त्यति पैसा त्यो समयसम्मको लागि सुरक्षित हुन्छ होइन। अब यस्ता अरू अरू एरिया पनि एक्सप्लोर गर्नु पऱ्यो। हामी कहाँको पोटेन्सियल एरिया कुन कुन हो भनेर हेर्नु पऱ्यो। हाइड्रो पावर हुनसक्छ, टुरिज्म पनि हाम्रो चाहिँ त्यो एरिया हो होइन, हाउसिङ त्यो एरिया हुनसक्छ जहाँ चाहिँ तपाईँको लगानी हुनसक्छ। कन्सोर्टियम बनाएर लगानी गर, एउटै कम्पनीले नसक्ने भए सबै कम्पनीको साझा कम्पनी खडा गरेर उसमा लगानी गर। अब यो हामीले चाहिने लगानीलाई चाहिने च्यानलाइज गर्न सकेनौँ भने डाइरेक्टली हामीले कति पर्सेन्ट चाहिने जिडिपीमा योगदान दियो भन्ने पनि देखिँदैन क्या होइन। अब हाम्रो हिसाब गर्ने भने त मलाई 7-8%को हाम्रो हो, तर 3.58 3.58 हामी लेख्छौँ। अब त्यो सबै कुरोहरूलाई राखेर चाहिँ हामीले हेर्दाखेरि अब अलिकति हाम्रो भइरहेको लगानीको निर्देशिका पनि अब हामीले चेन्ज गर्न गइरहेछौँ। मुख्य कुरो के भने अब यो बिमितको पैसाको सुरक्षा चाहिँ अन्तिमसम्म गरिदिनु पर्यो, तर त्यो पैसालाई चाहिँ नि प्रोपर ठाउँमा लगानी गरेर चाहिँ नि हामी पनि यो मुलुकको जिडिपीमा योगदान दिने एउटा ठुलो तपाईँको पार्टनर हो भन्ने हिसाबले आफूलाई बिमा कम्पनीहरूले के अरे बिमा समिति र कम्पनीले उठाउन सक्यो भने भोलिका दिनमा सरकारले चाहिँ नि यसै उसलाई बोलाउँछ। 3%को जिडिपीमा योगदान दिने पर्यटन क्षेत्र सरकारको प्रायोरिटीमा छ, उसको कन्ट्रिब्युसन 3% मात्रै हो। अब हामीले त भनौँ न अब 2 लाख 3 लाख 4 लाख त अभिकर्ता मात्रै छ यहाँ होइन, 1200 1300 तपाईँको चाहिँ सर्वेयर भइसके, यत्र मान्छे अब यत्र तपाईँको 12 11 12 13 हजार मान्छे त डाइरेक्टली तपाईँको इम्प्लोइ छन्। त्यस कारणले अब यो चाहिँ नि पाटोलाई आफूलाई चाहिँ नि अब तपाईँले सेल गर्न जानु पऱ्यो, आफूलाई पनि बिक्री गर्न जानु पऱ्यो, राम्रो सोकेसिङ गरेर बिक्री गर्नु पऱ्यो। सरकारको दृष्टिमा पऱ्यो भने सरकारकै तपाईँको निकाय कसैको पनि बिमा भएको छैन, त्यहाँबाट सुरु गर्नु पऱ्यो भन्ने छ। र अब छिट्टै हाम्रो चाहिँ राष्ट्रिय बिमा नीति आउँदैछ। अब त्यो मलाई लाग्छ योजना आयोगबाट पनि थ्रो भएर चाहिँ अर्थ मन्त्रालयमा आयो, अर्थ मन्त्रालयबाट थ्रो भएर अहिले कानुन मन्त्रालयमा भएछ। अब कानुन मन्त्रालयबाट पनि थ्रो भएपछि अब त्यो चाहिँ क्याबिनेटले पास गरेपछि एउटा समग्रमा नेपालको अहिलेसम्म नभएको राष्ट्रिय बिमा नीति आउँछ, जुन नीतिको बेसमा अब सरकार पनि बस्नु पर्यो, समिति पनि बस्छ, कम्पनी पनि बस्नुपर्ने हुन्छ र यसले सबैलाई एउटा बाटोमा डोर्याउने ठाउँ चाहिँ दिन्छ।